यम भनेको कालको परिधि, कालको चक्र, कालको सीमा। यसैभित्र जीवन चक्र चलिरहेको हुन्छ, एउटा जीवले चक्कर काटिरहेको हुन्छ, त्यसलाई यम भनियो। अनि नियम भनेको यदि हामीले यसको शिक्षा सूत्र सिद्धान्तलाई पालना गर्यौँ, त्यही भएर छवटा सूत्र छन्। ईश्वरले भन्छ समर्पण गर, अरू केही नसोच, त म जस्तै हुनु छ, ममा समाहित हुनु छ भने समर्पित भइजा। अब त्यो समर्पित भइजा भनेको के हो भने तैँले प्रकृतिबाट कमाएका कुनै पनि कुराहरू तेरो शरीर पनि चाहिएन, शरीर पनि प्रकृति हो, शरीर र सृष्टिबाट कमाएको कुनै पनि सम्पत्ति पनि चाहिएन, सब चिज छोड्दे। यदि त मेरो विशुद्ध अंश बन्ने हो भने, यदि त मभित्र समाहित हुने हो भने, परमात्मामय बन्ने हो भने तैँले सम्पूर्ण ती बाहिरका आयामहरूलाई छोडिदिनुपर्छ। त खाली भइजा, शून्य भइजा, समर्पित भइजा। जुन मेरो अस्तित्व छ त्यही मेरो अस्तित्व चाहियो मलाई, अरू मिलावट मलाई केही पनि चाहिएन भन्छ परमात्माले, ईश्वरले। समाहित भइजा भन्छ। यदि ईश्वर तुल्य बन्ने हो, परमात्मामा बन्ने हो भने केही पनि हुन चाहिएन, समर्पित हुनु पर्यो। तपाईँले सुन दिएर कसैलाई वापस गर्ने बेलामा पित्तल दियो भने तपाईँले मान्नुहुन्छ? फलाम दियो भने मान्नुहुन्छ? मान्नुहुन्न नि। हो, यस्तै हो। त्यही भएर परमात्माले के भन्छ भने समर्पित भइजा। समर्पित भइजा भनेको मलाई सुन जस्तै चाहियो, जुन अस्तित्व मैले तँलाई दिएको छु त्यही अस्तित्व मलाई चाहियो। विकृत कालो मैलो भोग विषय वासनाले भरिएको, इच्छा आसक्ति आशंकाले भरिएको वाला चाहिएन मलाई, मलाई विशुद्ध चाहियो। त्यही हो समर्पित भनेको, समर्पण चाहियो। प्रकृतिले भन्छ सम्मान गर। प्रकृतिको हरेक आयाम एउटै वृक्षमा सबै हुन्छ, त्यो भित्र फुलमा हुने, फलमा हुने, पातमा हुने, हाँगामा हुने, सम्पूर्ण रुखमा हुने एउटै अस्तित्व हो कि होइन? त्यही भएर त्यो प्रकृतिले, मा सृष्टिले, मा प्रकृतिले के भन्छन् भने हेर, यो चाहे त्यो कुनै पदार्थको होस्, चाहे त्यो प्राणको होस्, चाहे त्यो जीवको होस्, चाहे जस्तो सुकै होस्, चाहे रिङ्ने घुम्नेमा होस्, चाहे त्यो उड्नेमा होस्, गुड्नेमा होस्, सबैमा बोट बिरुवा वनस्पति सबैमा परमात्माकै अंश छ। मनुष्य यसलाई सम्मान गर, त्यसमा भेद नगर, सम्मान दृष्टिले हेर। मा प्रकृतिको सिद्धान्त त्यो, सम्मान गर। भेद त मान्छेको हो या पशुवत अवस्था हो। सम्मान, सबलाई सम्मान गर, सबैमा उही ईश्वर छ, उही परमात्मा छ, फरक केही पनि छैन। त्यही भएर सृष्टिको सिद्धान्त सम्मान गर। ईश्वरको सिद्धान्त के थियो? समर्पण गर। प्रकृतिले पनि भनिन् मेरो त केही पनि होइन, मैले त प्रकट मात्र गराइदिएको हुँ, सबैमा परमात्मा ईश्वर, त्यही भएर सम्मान गर। प्रकृतिले भेद हटायो। अब कसको पालो आयो? शरीरको पालो आयो। शरीरले भन्छ हेर, ऊ पनि खाना बाँचेको छ, ऊ पनि खाना बाँचेको छ, कि बाँच्नको लागि खाएको छ, उसले पनि बाँच्नको लागि सङ्घर्ष गरेको छ। सबै म, ऊ, त्यो, ऊ, सबै म, तिमी, हामी, उनी सबै बाँच्नको लागि सङ्घर्ष गर्छन्, बाँच्नको लागि खान्छन्, खानको लागि सङ्घर्ष गर्छन्। चाहे त्यो चार खुट्टाले हिँड्ने होस्, चाहे त्यो दुई खुट्टाले हिँड्ने होस्, चाहे त्यो रिङ्ने घुम्ने घर छिर्ने होस्, उनी पनि त्यसैको लागि सङ्घर्ष गरिरहेका छन्। त्यही भएर हेर, जिन्दगीको अस्तित्व अवस्था सबैको एउटै हो। सबैको प्राण छ, सबैको अंश छ, सबैको शरीर छ। शरीर हुनसाथ शरीरले दिने पीडा सबैले अनुभव गर्छ। त्यही भएर जस्तो आफूलाई हुन्छ त्यस्तै अनुभव गर्छ। यदि आफूलाई कुनै राम्रो कुराले खुसी दिन्छ भने उसलाई पनि राम्रो कुराले खुसी दिन्छ। आफूलाई कुनै नराम्रो कुराले दुखी गराउँछ भने उसलाई पनि नराम्रो कुराले दुखी गराउँछ।
यदि म पनि बाँच्नको लागि खाँदैछु भने अर्कोले उसले पनि बाँच्नको लागि खाँदैछ, खानको लागि सङ्घर्ष गर्दैछ। त्यो भेद नगर। उसको शरीर, मेरो शरीर, त्यसको शरीर, सबको शरीर एउटै हो। पीडा भयो भने उसले पनि कष्ट पाउँछ, उसले पनि कष्ट अनुभव गर्छ। त्यही भएर समभावलाई धारण गर। शरीरले भन्छ समभावलाई धारण गर, किनभने शरीर पनि सृष्टिको एउटा अंश हो। त्यसै अंशभित्र परमात्माको कुनै न कुनै अस्तित्व त्यहाँ रहेको छ। त्यही भएर समभाव, सम्मान भाव र समर्पण भावको यति गहिरो अर्थ छ। यसलाई त जति अध्ययन गरे पनि कम छ, जति अध्ययन गरे पनि कम छ। त्यो भएर यो तीनवटा सूत्र समभाव, सम्मान भाव र समर्पण भावलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यदि हामीले यो यमको घेराबाट बाहिर निस्किनु छ भने, कालचक्रको फन्दाबाट हामी, कालपासबाट हामी निस्किनु छ भने हामीले यो सिद्धान्तलाई पालना गर्नुपर्छ। नत्र पटक पटक उसले जानी नजानी कर्मलाई कुकर्म गराउँछ, कर्मले वितण्ड मचाउँछ, अनि फेरि उसलाई त्योदेखि बाहिर निकाल्दैन। त्यसै परिधिमा ऊ खेलिरहने, उही जन्म मृत्युको खाडलमा ऊ उफ्रिरहने हो, रोइरहने, कराइरहने हो, अरू उपाय छैन। त्यही भएर हामीले यो शरीरको सिद्धान्त, सृष्टिको सिद्धान्त र सत्यको सिद्धान्त अर्थात् परमात्माको सिद्धान्त समभाव, सम्मान भाव र समर्पण भावलाई ध्यानमा राख्नुपर्छ। अनि अर्को के छ? भोजनको सिद्धान्त के हो? खाली गर, सबैलाई थाहा छ। तब हाम्रो भोजनले के भन्छ? ए मान्छे या ए जीव, खानु छ भने खाली गर, हेर मैले धेरै राख्न सक्दैन, म सृष्टिको नियममा बाँधिएको छु भन्छ। पेट के को अंश हो? शरीरको अंश होइन, हो कि होइन? शरीरको अंश हो भने शरीर सृष्टिको अंश होइन। अनि सृष्टि फेरि सृष्टिभित्र परमात्माको अस्तित्व बगेको छैन। त्यो भएर प्रकृतिकै त्यही सिद्धान्त छ। फेरि हाम्रो जो भोजनले पहिला डराउँछ, पेटभित्र जानबाट डराउँछ, हेर पहिला खाली गर्न, खाली गर्न, खाली गर्न, पहिला प्रोपर खाली गर्न, अनि म बल्ल जान्छु भन्छ। त्यही भएर चपाई चपाई खानु भनेको कारण यही हो। चपाई चपाई खायो भने एउटा सैद्धान्तिक एउटा ऊ भाषाभित्र डेभलप हुन्छ। शरीरका सेल्सहरूले त्यसै अनुसारले कार्य गर्न सुरु गर्छन्। सेल्सभित्र पनि ठुलो संसार छ, एउटा एटमभित्र पनि ठुलो संसार छ। अब उसले त्यही भाषा बुझ्न सुरु गर्छ र हरेक एटमले, हरेक सेल्सले त्यही कार्य गर्न सुरु गर्छन्। त्यही भएर सिद्धान्त हामीले खाली नगरिकन हुँदैन। अब यो जल पुरानो भयो, मैले यसलाई पुराको पुरा याद राखेँ भने पुरानोले नयाँको गुणलाई खाइदिन्छ, होइन भने मैले नयाँलाई नयाँकै गुण राखिदिनु पऱ्यो भने निकालिदिनु पऱ्यो कि परेन? पुरै पुरै खाली गरेपछि मात्र के गर्नु पर्यो? फेरि हाल्नु पर्यो। यो भाँडोले पनि खान्छ, त्यति खान्छ जति खाली छ। तर नयाँ खानाको लागि पुरै फाल्नु पर्यो, होइन? मिसाई मिसाई थपी थपी गर्ने, थोर थोरै खाने हो भने फेरि पुरानो पनि राख्नु पर्यो, अनि जति स्पेस बचेको छ त्यति खान्छ। यदि धेरै राखियो फालेन भने यसैमा जङ लाग्छ, लेउ लाग्छ, लाग्दैन? यसमा त लेउ लाग्छ, शुद्ध पानीमा त लेउ लागेर त्यो गन्दगी बन्छ। अनि कुनै पनि अन्न पानीहरूलाई हामीले राख्यौँ भने त्यहाँनिर पनि पुरै किराहरू लाग्छन्, भित्र सड्न सुरु हुन्छ, घुनहरू लाग्छ, घुन पुतलाले पुरै खाली गराइन्छ, गराइन्छ गराइँदैन? जब हामीले हाम्रो पेटलाई पनि, हाम्रो शरीरलाई पनि पुरा खाली गरेनौँ, त्यसैमाथि हालेको हाले गऱ्यौँ भने के हुन्छ? भित्र पनि घुन पुतला लाग्छ, भोजन सड्न सुरु गर्छ, श्वास पनि सड्छ, भोजन पनि सड्छ। जसको कारणले गर्दा हामीले कुनै पनि जस्तो पनि शारीरिक र मानसिक रोग होस्, यसैबाट उत्पन्न हुन्छ। त्यहाँ प्रकृतिको सिस्टममा सुरुमा नै सबैभन्दा पहिला श्वासमा आधारित गरायो जिन्दगीलाई, अनि त्यो श्वासलाई पनि पहिला भित्रकोलाई खाली गर्ने, अनि लिने लिने खाली गर्ने, यही सिस्टम बनायो। तर हामी यही श्वासलाई पनि न प्रोपरली लिएका छौँ न छोडेका छौँ, अज्ञानता। भोजनलाई पनि न प्रोपरली हामीले फालेका छौँ न खाएका छौँ, अज्ञानता। जब यो भित्रको अज्ञानता बाहिरको अज्ञानता जब पुराको पुरा मिल्न सुरु गर्छ, त्यहाँबाटै अज्ञानतामा अनेकौं प्रकारका विकृतिहरू उत्पन्न हुन सुरु गर्छन्, किनभने भित्रको सिस्टम विकृत हुन सुरु गर्छ। त्यो भएर हामीले चौथो सिद्धान्त, भोजनको सिद्धान्त खाली गरेर मात्र खान सिक्नुपर्छ। श्वास पनि पुराको पुरा लिएपछि पुराको पुरा खाली गरेर मात्र फेरि अर्को श्वास लिनुपर्छ। तपाईँले भोजन खानु पनि साधना हो, तपाईँले श्वास फेर्नु पनि साधना हो। हरेक पललाई तपाईँले साधना गर्दै कर्मलाई पनि साधना गराउने प्रयास गर्यो भने यो तीनवटा कुरा परमात्मा, प्रकृति र शरीरसँग नै फेरि गएर ट्युनिङ हुन जान्छ। त्यही भएर श्वास लिन जान्नु पर्यो, भोजन खान जान्नु पर्यो, कर्म गर्न जान्नु पर्यो। यो तीनवटा सूत्र हो। श्वास के गर्न जान्नु पर्यो? लिन जान्नु पर्यो, छोड्न जान्नु पर्यो। भोजन के गर्नु पर्यो? खान जान्नु पर्यो, फाल्न जान्नु पर्यो। कर्म के गर्नु पर्यो? गर्न जान्नु पर्यो। यिनै कुराको लागि परमात्माको सिद्धान्त, प्रकृतिको सिद्धान्त र हामीले कर्मको सिद्धान्तलाई राम्रो तरिकाले जान्यौँ भने यम नियम आसन, यम भनेको कालचक्र, नियम भनेको त्यसलाई पार गर्ने अनुशासन सूत्रहरू, आसन भनेको त्यसैमा स्थिरता। सम्पूर्ण हाम्रो मन, बुद्धि, चित्त, इन्द्रिय सबैलाई त्यस सूत्रमा स्थिर गराउनु, अनि मात्र त्यो जो कालको परिधि छ, जो कालचक्र छ, अर्को भाषामा जो मृत्युलोकको एउटा परिधि छ या प्रकृति छ, त्यसलाई पार गर्न सकिन्छ।
परम गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परम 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 गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परम परम।
धर्म कर्म पुण्य गरी मनै उभार। परम कृपा आशीर्वाद गीत गाउन आयो, परम कृपा आशीर्वाद गीत गाउन आयो, परम कृपा आशीर्वाद गीत गाउन आयो। सुख शान्ति समृद्धिको सन्देश पनि ल्यायो, सुख शान्ति समृद्धिको सन्देश पनि ल्यायो, सुख शान्ति समृद्धिको सन्देश पनि ल्यायो। गुरुधामको आँगनैमा सेवा लाउन आयो, गुरुधामको आँगनैमा सेवा लाउन आयो, गुरुधामको धामको आँगनै सेवा लाउन आयो, गुरु धामको आँगनै सेवा लाउन आयो। परम कृपा आशीर्वादको गीत गाउन आयो, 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 परम कृपा आशीर्वादको गीत गाउन आयो।
बुढेसकालमा गुरुधाममा सारा पनि बुढेसकालमा गुरुधाममा खुसी पनि पायौँ। बुढेसकालमा गुरुधाममा खुसी पनि पायौँ। वर्षै दिनको भइरो, वर्षै दिनको भइरो, तिहारैमा भइरो, आँगनमा भइरो, आऊ सबै भइरो, मिली सबै भइरो, दुःख कष्ट भइरो।
सुन सुन हे मेरा राधे, अब सबै जान्नै पर्यो। सुन सुन हे मेरा राधे, अब सबै जान्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। शिक्षा दीक्षा देऊ परम राधे, सबै जुनी खेर गयो। शिक्षा दीक्षा देऊ परम राधे, सबै जुनी खेर गयो। शिक्षा दीक्षा देऊ परम राधे, सबै जुनी खेर गयो। परम कृपा देऊ परम राधे, परम धाममा जानै पर्यो। परम कृपा देऊ परम राधे, परम धाममा जानै पर्यो। परम कृपा देऊ परम राधे, परम धाममा जानै पर्यो। परम कृपा देऊ परम राधे, परम धाममा जानै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, ब्रह्म ज्ञानी बन्नै पर्यो। ज्ञान शिक्षा देऊ मेरा राधे, धम्मो पहिलो चरण, परम धाम नै अन्तिम शरण। गुरु धम्मो पहिलो चरण, परम धाम नै अन्तिम शरण। गुरु धम्मो पहिलो चरण, परम धाम नै अन्तिम शरण। परम धाम नै अन्तिम शरण। परम धाम नै अन्तिम शरण। रुँदै रुँदै आयो तिम्रो चरण, रुँदै रुँदै आयो तिम्रो चरण। दुःख पीडा हरण लेऊ प्रभु आफ्नो शरण। दुःख पीडा हरण लेऊ प्रभु आफ्नो शरण। रुँदै रुँदै आयो तिम्रो चरण, रुँदै रुँदै आयो तिम्रो चरण। दुःख पीडा हरण लेऊ प्रभु आफ्नो शरण। दुःख पीडा हरण लेऊ प्रभु आफ्नो शरण। रुँदै रुँदै आयो तिम्रो चरण, रुँदै रुँदै आयो तिम्रो चरण। दुःख पीडा हरण लेऊ प्रभु आफ्नो शरण।
ॐ मङ्गलं परम गुरु मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। गुरु मङ्गलं सद्गुरु मङ्गलं। गुरु मङ्गलं सद्गुरु मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। जग मङ्गलं सर्वजग मङ्गलं। जग मङ्गलं सर्वजग मङ्गलं। जीव मङ्गलं सर्वजीव मङ्गलं। जीव मङ्गलं सर्वजीव मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं। बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं। सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं। सङ्घ मङ्गलं सर्वधर्म